ल हामी जाँदा चाहिँ पानी परिरहेको छ। यतापट्टि बाबु सायद राम्रो हो क्या, पानी पर्दा सायद राम्रो हो। बाहिर पानी परिरहेको छ,
ल हामी चाहिँ अब लाग्न लाग्यौँ। यहाँ हामीलाई सम्मान पनि गर्दै हुनुहुन्छ हाम्रो चाहिँ भाउजू राजकुमार मगर।
झरो
ए ला झरे, हुन्छ हुन्छ, हस् हस् ल हस्, धन्यवाद।
के छैन,
हाम्रो सहकर्मी मित्र क्यामेरा पक्रिराख्नु भएको छ उहाँ रवि किरण महादेव, अनि अध्यक्ष बिक लिम्बू पनि हुनुहुन्छ।
अध्यक्ष पनि हुनुहुन्छ।
त्यो हिलो लाग्छ अर्को गर्नु
यहाँ छ है
ठिकै छ।
लाउँदै हुनुहुन्छ।
नानी, अर्को गर न।
हुन्छ हुन्छ ल, ओके, हस् हस् ल। हो बिक राम्रो तयारी गर्नुभयो।
हेलो
ओके
ल
हेलो
ल अध्यक्षज्यूलाई
धेरै धेरै धन्यवाद छ।
हेलो,
हाम्रो अध्यक्षज्यूलाई चाहिँ
ल तपाईँ उहाँहरूको पनि अब आफै तपाईँले लगाइदिनुहोस्,
ल ल ल, यो ए ए त्यस्तो पनि हुन्छ
हुन्छ नि।
ल श्रीमान
कान्छी?
ल ल एउटा
ए हामी हिँड्नु लागेको, जानलाई यहाँ बिदाइ गरिरहेको छौँ, हामी सबैजना हिँड्नु लागेको।
यात्रा शुभ रहोस् भनेर।
छोरा पनि हुनुहुन्छ।
यहाँ सुन न, एउटा काम गर्नु सक्छौ तिमीले? भ्याउँछ कि भ्याउँदैनौ?
ल
ए दाइ, दाइ भाउजूलाई यहाँ लगाइदिनु त,
यहाँ त्यो कुखुरा ऊ हेर, यहाँ अन्डा पनि हुन्छ, लिएर जाऊ, त्यो गर्ने गरिदेऊ न, हुन्छ?
ल ल भाउजूलाई लगाइदिनु, त्यो फोन राख्नु एकछिन।
भाउजूलाई लगाइदिनु त,
दाना यहीँ राखेको छ।
ल यस्तो बेलामा फोनमा
भाउजूलाई लगाइदिनुहोस्। ल
ल भाग्यमानी।
बोल्नु हुँदैन।
ल भाग्यमानी।
ल ल हामी निस्कौँ त, अगाडि जानुहोस् न तपाईँहरू।
अब हिँडेको, अब
ल उहाँलाई
ल
गाडी चढ्नु लागेको, अब यहाँ घरबाट बिदा गऱ्यो, अब नाइट
के हो। ल अब
ओके,
गाडीमा
चाहिँ
दाजुलाई
फाइनली
भयो भयो।
लाग्यो है लाग्यो सुर्खेतको यात्रातर्फ।
सुर्खेत हाम्रो यात्रा भयो। आज हामी एकदमै खुसी छौँ।
लौ लौ, यो
हजुर
तपाईँहरूको लाइक सेयर कमेन्टले आज हेर्नुहोस् त यी 39 वर्ष छुट्टिएका सन्तानलाई जोड्न पाउँदा कति
ब्याग पनि फेरि ल, अहिले कान्छीको आयो भने हेरिदिन्छ अरे कान्छीले। ल ल म आएर गर्छु थिएन भन्दैछ।
ओके, एउटा कुरा है, हाम्रो यहाँ राजकुमार दाई हुनुहुन्छ नि, उहाँ चाहिँ कस्तो मान्छे हो भने उहाँको नाम पनि राजकुमार होइन वास्तवमा भन्नुपर्दा, अनि उहाँ राई भन्नुहुन्थ्यो, राई पनि होइन, उहाँ वास्तवमा मगर हो।
आनन्द।
अनि अलि बिस्तारै हिँड्नु ल उहाँहरूलाई। अनि त्यसपछि उहाँको नाम मबाट उठ्दो रहेछ, मनोज होइन, के भन्नुहुन्थ्यो दिदीले?
मनोज नै हो,
मनोज होइन, मने मने
मने मने मने
पुरा नाम मने।
मने चाहिँ हो, मने मने बहादुर।
मनबहादुर।
अब तपाईँले अघि टिकटमा के नाम लेखाउनु भयो?
मैले
हजुर,
मगर राजकुमार मगर लेखेँ, मने खुद्दै बिर्सिएछु कि।
राजकुमार मगर
तर एकचोटि म सोध्न चाहेँ तपाईँलाई, मैले राखिदिएको नाम चाहिँ के हो भन्नुहोस् त?
बालक।
हजुर बालक।
यति नबोल्नु।
हाम्रो गाडी कहाँ आउँछ?
हाम्रो यहीँ आउँछ,
यहीँ आउँछ?
त्यो बसै आउने हो?
बसै आउँछ,
हो, बसै आउँछ र?
कहाँको बस कहाँ आउँछ?
बस आउँदैन, ल यहाँ अर्डर ट्याक्सी आउँछ।
ल हामी एकछिन गाडीलाई पर्खौँ न है। ल बाइक त राम्रो भयो त त्यो।
बाबुको बिस्तारै बिस्तारै परिचयहरू खुल्दैछ। अहिलेलाई भने अहिलेको बाबुको नाम राज बज्राचार्य।
हामी त ढुङ्गै भएर जानुपर्छ भाइ फेरि।
ए ल ल दाजु कति खुसी हुनुहुन्छ, हामी रेडीमा छौँ
आमा बिन्दास नि
है एकदम।
त्यो।
भन्नु न, परिवार भेट्नको लागि कति हतार हुनुहुन्थ्यो, कति आतुर हुनुहुन्थ्यो कि होइन भन्नु त? हामी तपाईँको सबै परिवार लगेर गएको भिडियो हेर्नु पाऊँ भन्दै हुनुहुन्छ क्या उहाँहरूले।
ए
होइन, अब धेरैभन्दा धेरै दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? हामीलाई हाम्रो यो भिडियो हेर्ने महानुभावहरू एकदम भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् दाजु।
हाम्रो हजुर उहाँहरूलाई धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर है,
सबैजनाले माया गरिदिनु भएकोमा, होइन माया नगरिदिनु भए म यो ठाउँमा पुग्दिन्थेँ।
हो हो, यस यस।
त्यही भएर खुसी लागेको छ।
अनि खुसी लागेको छ है तपाईँ
अब मेरो पनि राम्रो उ भएपछि म पनि अरू परेकोलाई होइन सहयोग सेवाहरू गर्छु।
सहयोग प्रतिबद्धता पनि गर्नुभएको छ है है।
मैले पहिला पनि गरेको छु नि, हामी बुढाबुढी गएर अब मन्दिरहरूमा उहरू यस्तो पनि गरेको छौँ।
ए के सेवाहरू?
पैसै मात्रै ठुलो होइन नि त, पैसै मात्रै लिएर जाने, मरेर जाने पैसै लिएर जाने होइन नि त, बरु इज्जत कमाएर जानु कि होइन।
हो हो, यस यस यस,
म त त्यही भन्छु पहिल्यैदेखि नै।
पक्कै पनि। अनि यस्तो खुसी छौँ होइन, ह्याप्पिनेस छौँ नि, आज खुसी छौँ नि।
ए बिन्दास।
एकचोटि यहाँको आवाज काठमाडौँबाट सुर्खेतसम्म सुनाइदिउँ एक दुईवटा गीत। कुन गीत गाउनुहुन्छ ल भन्नुहोस्, कुन गीत गाउनुहुन्छ सुर्खेतमा?
हजुर
सुनौ तपाईँको आवाजबाट गीतहरू गाउनुहोस्।
सुर्खेत नि सुर्खेतमा गएर गर्नु पर्छ।
मतलब
सुर्खेतको हिरो त भर्खर यहाँबाट हिँड्दैछ।
सुर्खेतको हिरो भर्खर हिँड्दै हुनुहुन्छ। वा धन्यवाद। मतलब एउटा गीत गाउनु न, अघि मलाई छ्यासै सुनाउनु भयो नि, यो गाउँको गाउनुहोस् न त्यो।
ए यो गाउँको ठिटो म आन्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
वा होइन। अनि हजुरले त्यो भन्दा नि एउटा के भन्यो, त्यो अगाडि एउटा गाउनु भएको थियो नि एउटा गीत क्या दाइ, मन पर्यो क्या त्यो। म त खै लानु भ्याउँछु कि भ्याउँदिनँ, आउनु पाउँछु कि पाउँदिनँ के भन्नु।
ए पल्लो डाँडा बसी कान्छी,
ए लु एकचोटि गाउनु न, अलिक राम्रो गाउनु है त्यो चाहिँ। ल ल।
पल्लो डाँडामा बसेकी कान्छी, नजिस्क्यौ मलाई म त परदेशी कान्छु, भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजानु पाउँदिन, बित्ला है जुनी दुई दिनको जीवनको टुङ्गो पाउँदिन, पल्लो डाँडामा।
वाह दाइ, अघिसम्म एकदम धुरु धुरु रुनु भएको थियो। जेठी दिदीसँग आजै फर्स्ट टाइम बोल्नु भएको होइन? आजै बोल्नु भएको र अब चाहिँ दिदीहरूलाई भेट्न आउँदैछु भनेपछि उहाँको होइन
बोलियो। ल दिदीहरू भान्जिनी सबैजना हेर्दै गर्नु, हामी आउँदैछु,
भेट्नका लागि उता बाबु फेरि कति ह्यान्डसम छ।
पिर नगर्नु होला, बाटो कुरेर बसिराख्नु भयो होला, नआत्तिनु। अब झरी परेको छ, बाटोहरू अलिकति उ छ, बिस्तारै आउँछु हामीहरू।
पक्कै
उहाँहरूले धेरै सहयोग गरेर अब उहीँ घरसम्म ल्याइदिने हुनुहुन्छ।
हजुर,
उहाँहरूले नगर्दैछ भए त म यो ठाउँमै पुगिदिन्थेँ होला।
हाम्रो टिमलाई जोस् है, धन्यवाद
जति हेर्नु भएको उहाँहरूलाई के अरे सेयर ऊहरू गरिदिनु होला
भन्न चाहनुहुन्छ।
भन्न चाहन्छु।
अनि तपाईँको ससुरालीमा पनि निस्किने?
आउँदाखेरि निक्लिने नि, उहाँ ससुराली लिएर आउनुपर्छ, खसी काटेर उ गर्नुपर्छ भनेर कस्तो खुसी भएको छ सबैजना।
ए तपाईँको ससुरालले पनि भन्नुभएको छ?
ल सानो पनि इन्डियाबाट फोन गरेर त्यसै भनेको छ।
ए हो र? बाफ्रे, भाउजू यहाँ आउनुहोस् न, भाउजूसँग पनि अलिकति कुरा गरौँ। ल तपाईँ पनि पहिलोचोटि श्रीमानको गाउँ
हजुर
गाडी आउँदैछ,
जाँदै हुनुहुन्छ। यता कमेन्टमा चाहिँ के लेख्नु भएको छ भने सबैजना एकैचोटि ल्याउनु है उहाँको परिवारहरूलाई पनि भन्नुभएको छ क्या।
हजुर
अनि तपाईँले आज साँच्चै निघाँटी भन्नुपर्दाखेरि अब मनमा एउटा कौतूहल त हुन्छ नि त,
आउँछ अहिले, कहाँ हो तपाईँको?
हजुर, हो नि।
साँच्चै पक्का भन्नुपर्दाखेरि ल भन्नुहोस् त कतिको खुसी हुनुहुन्छ
म त धेरै खुसी छु।
होइन
ए के अरे अहिले जति खुसी त कहिले पनि भएको थिएन होला म त।
गाडी यहाँ यताबाट जानु पऱ्यो भयो नि त,
अब
है?
ढुङ्गेधाराबाट होइन?
आफ्नो घर परिवार भेट्यो नि त, मेरो पनि घर अब बुढोको पनि घर एकै ठाउँमा हो नि त।
ढुङ्गेधारामा बस्नु भनेको छ नि। मेरो त झन् त्यहाँ मोबाइलहरू सबै त्यहीँ छ।
यहाँभन्दा अगाडि त अब माइती थियो, अब मेन त घर हो नि त हामीलाई चाहिएको।
अब अस्ट्रेलिया, अस्ट्रेलिया आज फ्ल्याट।
घर भेटेर एकदम खुसी, धेरै धेरै खुसी छ हामी त।
धेरै खुसी।
जानलाई भनेर एकदम खुसी हुँदै।
कतिखेर चाहिँ भेट्न पाऊँ
सुर्खेत, सुर्खेत
हजुर हो नि।
तपाईँको चाहिँ दिदीहरू होइन, एकदमै आतुर
हो नि।
मेरो दोस्त
हुनुहुन्छ।
आत्तिएको छ हामी त।
म पनि
अनि तपाईँहरू एउटै फेरि मगरै मगर पर्नु भएछ,
हजुर।
दिवङ मनङ्गे पारसको डान्स बारको बन्स,
के के मगर पर्नु भयो अरे हजुर?
खै म त थापा मगर हो, उहाँको चाहिँ थर अलिक थाहा भएन, मगर चाहिँ मगर हुनुहुन्छ, थर भर्खर नयाँ भएको भएर होला, थर चाहिँ अलिकति गर्न गाह्रो परिरहेको मलाई।
त्यो बेला हामी पनि काम गर्थ्यौँ त्यो बेला। ट्याक्क यस्तो बेल लानु पाइँदैन, छापा हान्दैन, भित्र पठाइदिँदैन, गरियो नि।
ए त्योभन्दा अगाडि चाहिँ राई राई भन्दै हुनुहुन्थ्यो, अब राईबाट चाहिँ मगरमा।
हजुर हजुर।
अनि आउँदाखेरि चाहिँ दाइले चाहिँ मेरो ससुराली पनि निस्किनुपर्छ है भन्नुभएको छ।
खै उहाँले जाऊँ भन्यो भने जाउँला, अब नजाने अब खर्च, हजुर खर्च पानीले पुग्दैन भन्यो भने त अब फर्किन यत्तिकै फर्केर आउनुपर्छ।
तपाईँको माइती भन्नुभयो।
अब खर्च पानीले पुगेछ भने त अब जाउँला नि, के छ र नि, नजिकै हो, त्यस्तो टाढो नै होइन माइती त।
ए
अब बिहान गएर बेलुका आउन नि भ्याउँछ हाम्रो माइती यहाँ त होइन, के दुई तिन दोहोरो ओहोरदोहोर गर्न नि भ्याउँछ बाइकहरूमा त।
ए नजिकै पर्छ। ए हो, दाइले त खुसीको आम्मामा कति हेर्नुसम्म हुनुहुन्छ अब दाइ खुसियालीमा अघि गीत पनि गाउनुभयो।
अनि एउटा हजुर हो।
दाइ अरू केही छ भन्नुपर्ने दाइ?
ए अब पो रमाइलो हुन्छ त, कति ल्याइन्छ कति उ गरिन्छ, आमामा गाउँ त पुगौँ।
अब रमाइलो हुन्छ। बाबा पहिला बाफ्रे भान्जाहरूले मामा यस्तो ह्यान्डसम कतिखेर आइपुग्नुहुन्छ होला, भान्जा त्यस्तै माइजू त्यस्तै भन्दै हुनुहुन्छ होला, पर खुल्दुली लागिरहेछ।
हजुर हजुर, ढुङ्गे धारा यी यताबाट फुत्तै जान्छ।
ए ल अब हामी आज त रातभरि बस्नुपर्छ होला, टाढा छ भन्दै सुनेको थिएँ।
हजुर हजुर,
रातभरि भोलि बिहान पनि बिहान नै पुग्दैन अरे, 10-11 बजी मात्रै पुग्छ भन्नुभयो
बस पराक भनेको
ए है,
भान्जीहरूले फोन गरेर, ढिलै हुन्छ भन्नुभयो।
ढुङ्गे धारामा हो र? ढुङ्गे धारामा बस्नु भनेपछि हामीलाई सजिलो पर्ने ढुङ्गे धारा।
धेरै टाढो रहेछ नि अहिलेसम्म हिँड्ने यत्रो बाटोमा त। म त के हुन्छ होला गाडीमा जस्तो लागिरहेको, डर लागिरहेको।
हो हो,
अब मेन त अहिले नाइटाको लागि नै हामी जानै पर्छ,
ए
बसबाट गएर जानुभन्दा ढुङ्गे धारामा बस्नु ठिक हुन्छ।
तर पनि उहाँहरूले बोलाउनु भएको सबै परेर आउनै पर्छ।
अब हुन्छ त्यो कतिखेर कतिखेर हारेर ल्याउँछ अब
अहिले पहिलोचोटि भेट हो
मान्छेहरू भर्दै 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 आउँछ।
यत्रो वर्ष हराएको फेरि धन्न पो त।
हजुर, यत्रो वर्ष 35 वर्ष हो।
म त त्यहाँ मोबाइल पनि लिनुपर्छ नि त ढुङ्गे धारामा
अनि सबैजनालाई उहाँहरूलाई पनि हामीलाई भेट्न रहर छ, हामी पनि उहाँहरूलाई भेट्न रहर त्यो भनेको।
त्यहाँ बनाउने ठाउँमा त्यो सानो टुकटुकेर ऊ भइदिएछ, हलो आए पनि
अनि
अब उहाँहरूले पनि त
त्यही भएर
यो भएन, उयोबाट गरिदिनु हुन्छ।
काठमाडौँमा निम्तो दिनुपर्छ होला एक दुई दिनमा आउनको लागि।
हजुर हजुर,
गङ्गा भयो नयाँ वर्ष
के भन्न चाहनुहुन्छ तपाईँको दिदीहरू भान्जीहरू?
होइन उहाँहरूलाई पनि अब वहीँ गएर के अरे आउनु होला भनेर यता।
निम्तो दिनु पर्यो उतैबाट।
हजुर, अब ओहोर दोहोरो भइहाल्छ,
मने मने गुरुङ ए मने
पसा ऊ त्यही त होइन,
ऊ भएपछि त चिनजान भएपछि त ओहोर दोहोरो भइहाल्छ, यता आउने उता जाने।
ल उहाँहरूलाई काठमाडौँ घुमाउने धोको छ, रहर पनि छ,
बापतिबाट पठाइदियो कि भयो।
हजुर हो नि, हजुर हो नि।
घुमाउनु पनि पर्छ नि त। ल
अब बुढेसकालले पनि चिन्लाउनु भएपछि त आमा दिदीहरू त, अनि एउटा दिदी त बुढी नै हुनुभएछ, एउटा त ठिकै हुनुभयो रहेछ, त्यस्तो बुढी देख्नुहुन्न।
त्यही त, आउनु चाहिँ त्यतै हो। ए
यतैबाट
अनि उहाँहरूलाई अब उहाँहरूले त भन्नुभयो मेरो दिदी पनि आमा जत्तिकै हो, केही जाने अब यतै आएर बस्छु भन्यो, हामी यतै बस्यो भने पनि यतै ल्याएर पनि राख्नु सक्छु, मेरो दिदी त मेरो आमा सरह हो भन्नुभयो।
अनि खै मलाई पनि पराएको दिनु आन्टी। हो त्यो दिनु, हो त्यो परेन।
ए दाइले
अब उहाँले गर्छु भनेको कुरामा पनि अब नाइ नगर्ने यस्तो हुँदैन, दिदीलाई ल्याएर राख्न भनेर भन्दिनँ क्यारे म पनि।
त्यो 40को दिनु, तिन तिनवटा छ होइन।
अब उसको दिदी मेरो दिदी, उसको आमा मेरो आमा, होइन त?
तपाईँको आमा उहाँको आमा, तपाईँको दिदी उहाँको दिदी,
हजुर हजुर, त्यही भएर नि। अनि अब जस्तो परिस्थिति आए पनि ऊ गर्न तयार,
यसको चुइगम दिनु,
सामना गर्दै।
हजुर सामना गर्न तयार छु म चाहिँ। अब उहाँले भनेको कुराहरू त्यति ऊ मान्दिनँ होइन, मगरको छोरी हो, सानोतिनो कुरा त थाप्न सक्छु म पनि।
चुइगम बाबु ल राख ब्यागमा है, पछि सम्झेर खानु ल। ल बन्द गर, एउटा तिमीलाई एउटा
हुन्छ
हुन्छ ल, अहिले नै बिदा मागौँ अब।
मम्मीलाई। हस्
हस् ल, नमस्ते, हामी आउँदैछौँ
हुन्छ, हस् त, नमस्कार।
ए एउटा हौ त्यो अङ्कललाई पनि दिउ न, तिमी खाउ न ल।
सुर्खेत।
उहाँ त फेरि जे पाए त्यो जस्तो पाए त्यस्तै जान्छ नि फेरि उहाँलाई।
साँच्ची अनि कहाँ ए ढुङ्गे धारातिर गइकन पर्ला
ल यता बोल्दै हुनुहुन्छ है।
खानेकुरा यसो त्यसो भनेको।
त्यो पनि भयो।
ल कति चढ्नु? ल ट्याक्सीमा जाँदैछौँ।
हराएका सन्तानहरू छन् भने यसरी नै यहाँहरूले स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। हामी 100%
राजकुमार दाईको यात्रा सुरु भयो।
यात्रा अब सुरु भइसकेको छ।
सुर्खेतसम्मको यात्रा दाईको पक्कै सफल हुनेछ।
पुगेर पनि
हाम्रो राजकुमार दाईको छोरो। तपाईँ अगाडि बस्ने,
अब जाने बाबु है है
ल
बुढाबुढी सँगै बस्नु न पछाडि, म अगाडि बस्छु कि?
है त, यसो हेर्नु ल, बाइकहरू चलाउला बच्चाले यसो हेर्नु ल है त।
पछाडि बुढाबुढी सँगै बस्नु हुँदैन?
म आउँदा उपहार ल्याइदिउँला है त।
ल ल ल,
के ल्याइदिउँ
त्यो खोइ टिकट खोइ
यस्तो
यस्तो
टिकट तपाईँसँग छ है?
के भन्नुहुन्छ हौ मसँग यार? खुसी हुनुहुन्छ है?
छैन छैन, मसँग।
पछाडि आउने, बुढाबुढी सँगै
टिकट कसले बोको टिकट?
यता अघि सोधेको
बस्ने। अम्मै बुढा यता बिक्नु यता सुन्नु न, बुढाबुढी सँगै बस्नु भनेको कि म कहाँ भएर पछाडि आउँदैछ।
ए तपाईँ
होइन, कहिले नबस्यो अरे बुढाबुढी, कहिले नबस्यो अरे, सधैँ बसिरहेको छ। होइन, अर्को गाडी नै आउँछ अरे, त्यसरी कसरी जान्छ?
अर्को नि आउँछ। अन्त हामी कहाँ नि, हामी यतिकै जानु त अनि।
गाडी घुमाउँदै हुनुहुन्छ एकछिन।
एकछिन त्यो नानी यता हट, हट्नु त, ती हट्नु न, हट्नु न, हट्दैन, घुमाउनु सर।
यहाँबाट यताबाट सजिलो हुन्छ।
ल हामी यताबाट निस्क्यौँ भने त। कान्छा तिमी कहाँ गएको अरे?
घर जान लागेको, तिम्रो पनि घर हो नि होइन?
तिम्रो चाहिँ होइन? अघि त के भन्दै थियो थाहा छ?
मामाली भन्दै थियो।
बाबाको मामाली अरे। ओके,
बिचरा उसलाई थाहै छैन।
घर के
हामी यहाँबाट
मेन भन न, भन।
नाम त के थाहा सोध न एकचोटि।
उहाँको वास्तविक नाम चाहिँ मने मने मगर,
एकदमै खुसी हुनुहुन्छ आज मने मगरका हो श्रीमती हुनुहुन्छ।
मने मगर। के छ मने मगर?
हजुरको नाम के भनिदिनु?
मने मगरको हालखबर के छ?
अमिता थापा मगर। बस्दै गर्नु न ल, गाडीमा बस्दै गर्नु।
गरेको छैन?
ए सुक्खा उसले।